नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सर्वोच्च अदालतको पत्र पाएपछि मतपत्र छाप्न स्थगित गरेको निर्वाचन आयोगले अब अलग अलग मतपत्र छाप्ने निर्णय गरेको छ। निर्वाचनको सुनिश्चितताका लागि पनि आयोगले यो जटिल काम अघि बढाउने निर्णय गरेको हो। संघारमा आइसकेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि अब दिन टाढा छैन पनि।
छोटो समयमा पहाड नै छिचोल्नु पर्ने गम्भीर जिम्मेवारी निर्वाचन आयोगले आफ्नो काँधमा बोकेको छ। मतपत्र त्रुटिरहित छाप्नु पर्ने र 1 करोड बढी मतपत्र छाप्नु पर्ने भएकोले मंसिर 10 गतेको समय आयोगका लागि अति नै छोटो नै हो। तर पनि आयोगले यो जिम्मेवारीलाई पूरा गर्न कुनै कसर बाँकी नराख्ने गरी काम अघि बढाउने भएको छ। आयोगको यो स्वागत योग्य कदमको सराहना गर्नै पर्छ, जसले अन्यलमा पार्न खोजिएको निर्वाचनको थप सुनिश्चितता गर्ने छ नै।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सर्वोच्च अदालतको आदेश अनुसार नै अलग अलग मतपत्र छाप्ने निर्वाचन आयोगको निर्णय। सोमबारदेखि नै मतपत्र छाप्ने आयोगको तयारी।
हामी सकारात्मक रूपमा लिएका छौँ र त्यो सकारात्मक रूपमा हामी भोलि जवाब पनि लिएर कोर्टमा जान्छौँ।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूचीलाई अन्तिम रूप दिए। आयोगले मंसिर 3 गते समानुपातिक उम्मेद्वारको अन्तिम सूची प्रकाशन गर्ने।
बन्द सूची संशोधन सहित पेश गर्नुहुनेछ र आजपछि चाहिँ संशोधन बन्द हुन्छ।
दलहरूबीच सहमति हुन नसक्दा लोकतान्त्रिक गठबन्धनको भविष्य अन्यल। मधेस केन्द्रित दलहरूले चर्को मोलमोलाई गरेको कंग्रेसको आरोप।
बालक लक्ष्मण शिवाकोटीको रहस्यमय मृत्यु र बिर्तामोड गोलीकाण्डको छानबिन सुरु। राति 9 बजेदेखि भोलि बिहान 9 बजेसम्मका लागि बिर्तामोडमा लगाइएको कर्फ्यू हटाइयो।
काठमाडौँका अधिकांश स्थानमा सवारी पार्किङको स्थलको समस्या बढ्दो। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नै पार्किङ स्थल नहुँदा सेवाग्राही मारमा।
पार्किङ गर्न नदिएपछि वास्तवमा हामी कहाँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आउने सेवा गर्नलाई पनि समस्या छ।
एक दिन अघि खुसी हुँदै विदा भएका 24 सप्तरीवासी सधैँका लागि विदा भएपछि सप्तरीवासी शोकमा। छठको उमङ्ग चिस्याउने दुर्घटना सधैँका लागि दर्दको पक्ष बन्ने।
बाढीले विनाश गर्यो भनेर पुरपुरोमा हात लाउनु पर्ने अवस्थामा पुगेका किसान र सरकारी अधिकारीहरू अचम्मित। यस वर्ष धान उत्पादनले अहिलेसम्मकै कीर्तिमान तोड्ने।
धान कम्तीमा पनि 54देखि 55 लाख मेट्रिक टन उत्पादन हुन्छ भन्ने कुरा।
र 19 वर्ष मुनिको एसिसी एसिया कप क्रिकेट प्रतियोगिताको लागि नेपाली टोलीको घोषणा। दिपेन्द्र सिंह ऐरेको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरियो।
हामी निरन्तर न्युजमा छौं। सुरुमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी प्रसंग। निर्वाचन आयोगले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको मतपत्र छुट्टा छुट्टै छाप्ने निर्णय गरेको छ। सर्वोच्च अदालतले जारी गरेको आदेशपछि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र दुईवटा छाप्ने निर्णय गरेको हो। निर्वाचनको सुनिश्चितताका लागि र अदालतको आदेशलाई मान्दै आयोग छुट्टा छुट्टै पानामा मतपत्र छाप्ने निर्णयमा पुगेको हो। मतपत्र छाप्न केही अप्ठ्यारो हुने भए पनि अदालतको निर्णयलाई आयोगले गम्भीर रूपमा लिँदै जनतामा देखिएको निर्वाचन हुने हो वा नहुने हो भन्ने दुविधालाई अन्त्य गर्न समेत मतपत्र छुट्टा छुट्टै छाप्नुपर्ने परिस्थिति सिर्जना भएको आयोगको भनाइ छ। सर्वोच्चको आदेशको औपचारिक पत्र शनिबार पाएपछि आइतबार प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवको अध्यक्षतामा बसेको बैठकले महान्यायाधिवक्ता कार्यालयसँग समेत परामर्श गरेपछि छुट्टा छुट्टै मतपत्र छाप्ने निर्णयमा पुगेको हो। आयोगले गरेको निर्णयलाई सोमबार सर्वोच्चमा पठाइने समेत प्रमुख आयुक्त डाक्टर यादवले जानकारी दिनुभयो।
निर्वाचन आयोग आफ्नो कार्यतालिका अनुसार अगाडि बढिराखेको छ। हाम्रो मतपत्र छाप्ने काम निरन्तर भइराखेको छ र सम्मानित अदालतबाट जुन आदेश भएको छ त्यसलाई निर्वाचन आयोगले उच्च सम्मान दिएको छ र हामी सम्मानित अदालतको आदेशलाई हामी सकारात्मक रूपमा लिएका छौँ र त्यो सकारात्मक रूपमा हामी भोलि जवाब पनि लिएर कोर्टमा जान्छौँ।
आयोगको निर्णयसँगै निर्वाचन सर्न सक्ने राजनैतिक दलहरूको अड्कललाई गलत साबित गरिदिएको छ भने मतपत्र छपाईको काम सोमबारदेखि सुरु हुने आयोगले जनाएको छ। यता राजनैतिक दलहरूले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूचीलाई अन्तिम रूप दिएका छन्। दलहरूलाई दिएको म्याद र समय सीमामा धेरै राजनैतिक दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची सच्याएका हुन्। असोज 29 गते बेलुकासम्म बन्द सूची पेश गरेका दलहरूले आइतबार दिनभर समानुपातिक बन्द सूची संशोधन गर्न व्यस्त रहेका थिए। निर्वाचन आयोगले दलहरूलाई आइतबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मका लागि दलहरूलाई सूचीमा संशोधन गर्न समय दिएको थियो। यसअघि दलहरूले बुझाएको सूचीमा कुनै उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा सोमबारसम्म निवेदन दिन सक्ने समेत आयोगले जनाएको छ। आयोगले कार्तिक 17 गते समानुपातिक उम्मेद्वारको सूची सार्वजनिक गर्नेछ। सूचीमा रहेका मध्येसँग कसैको दाबी विरोध भएमा 3 दिनभित्र आयोगमा जानकारी गराउन समेत आग्रह गरेको छ।
समानुपातिक पद्धति अन्तर्गत चाहिँ सम्पूर्ण राजनीतिक दलहरूले जसले जसले बन्द सूची पेश गर्नुभएको थियो उहाँहरूले संशोधनको सूची चाहिँ आज अनिवार्य रूपमा पेश गर्नुपर्नेछ र आज बन्द सूचीको संशोधन सहितको निवेदन लिएर आज सबै राजनीतिक दलहरू बाँकी जति हुनुहुन्थ्यो उहाँहरू चाहिँ आयोगमा आइसक्नु भएको छ। अब केही बेरमा उहाँहरूले चाहिँ बन्द सूची संशोधन सहित पेश गर्नुहुनेछ र आजपछि चाहिँ संशोधन बन्द हुन्छ।
दाबी विरोधको छानबिन सकेर मंसिर 3 गते आयोगले समानुपातिक तर्फका उम्मेद्वारको अन्तिम सूची सार्वजनिक गर्ने कार्यतालिका रहेको छ। आगामी मंसिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई स्वतन्त्र, स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गराउन मोरङमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले आचार संहिता पालनामा कडाई गर्न थालेको छ। विराटनगर महानगरपालिका लगायत प्रमुख सहरहरूमा निर्वाचन आचार संहिता विपरीत झुन्ड्याइएका होर्डिङ बोर्डहरू हटाउन थालिएको छ। मुख्य निर्वाचन अधिकृत कार्यालय मोरङका सूचना अधिकारी नवराज दुलालका अनुसार विभिन्न राजनैतिक दलहरूले शुभकामनाका नाममा विराटनगरमा राखिएको 4वटा फ्लेक्स बोर्डहरू प्रहरीको सहयोगमा हटाइएको हो। निर्वाचन आचार संहिता विपरीतका कार्य गर्ने राजनैतिक दलहरूले नै आचार संहिता पालनामा कडाई गर्न आग्रह गरेपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले आचार संहिता उल्लङ्घनका घटनाहरूको अनुगमन थालेको छ। कार्यालयले निर्वाचन कानून, आचार संहिता पालना तथा निर्वाचन आयोगको सूचना विपरीत कार्य नगर्न चेतावनी समेत दिएको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन प्रक्रिया अगाडि बढिसकेको छ। निर्वाचनमा भाग लिने दलहरूले चुनावी अभियान पनि तीव्र पार्दै लगेका छन्। पहिलो चरणमा हुने निर्वाचनका लागि उम्मेदवारी दर्ता प्रक्रिया पनि सम्पन्न भइसकेको छ। हरेक समस्याको प्रमुख कारण नेता नै देख्ने हाम्रो समाजले अब कस्तो प्रतिनिधि चयन गर्ने तयारीमा छन् त? एक रिपोर्ट।
निर्वाचन हुन्छ र हुँदैन भन्ने हल्लाका बीच निर्वाचन आयोगले निर्वाचनको अन्तिम तयारी थालेको छ। दलहरूले उम्मेदवारी दर्तासँगै चुनावी अभियान पनि सुरुवात गरिसकेका छन्। देशमा पहिलो पटक प्रदेश संसद र प्रदेश सरकारको निर्माण हुँदैछ। देशको सम्पूर्ण समस्याको जड राजनीतिलाई देख्ने आम मतदाताहरूले आफ्नो प्रतिनिधि छान्ने समय आएको छ। विगतका निर्वाचनमा दलगत मत हाल्दै आएका मतदाता अब भने दलभन्दा पनि व्यक्तिलाई हेरेर मतदान गर्ने बताउँछन्।
जनतासँग चिनजान भएको, जनतासँग नजिक भएको, लोकल, त्यसमा जनताको कुनै पनि दुःख सुखमा र विकास निर्माणको काममा सहकार्य गर्ने, जनतासँग हातेमालो गर्न सक्ने र चुनाव जितिसकेपछि जनतासँग टाढा हुने व्यक्तिलाई जनताले भोट हाल्दैनन्।
बेरोजगार युवाहरूलाई चाहिँ नि रोजगार दिने होइन, त्यस्तो नेताहरू आइदियो भने राम्रो हुन्छ। यहाँ त धेरै मान्छे बेरोजगारहरू भइरहेका छन् होइन, अनि सडक बाटोघाटो चाहिँ सबै बिग्रिरहेको छ।
पछिल्लो समय कतिपय प्रतिनिधिहरूले केही राम्रा काम गरेर सकारात्मक आशा जगाएको भए तापनि केही प्रतिनिधि भने आफ्ना मतदातासँगको सम्बन्ध टाढा राख्ने गरेका छन्। आवश्यक परेको समयमा जनप्रतिनिधिको उपस्थिति नहुने गरेको जस्ता कारणले अब भने स्थानीय रूपमा बिजेका र विकासलाई अगाडि बढाउने क्षमता भएको व्यक्तिलाई मतदान गर्ने मतदाताको भनाइ छ।
पार्टीभन्दा पनि मैले चाहिँ यो पर्सन हेर्छु। यो पार्टी सार्टीहरूले त सायद सबै पार्टीहरूको चाहिँ एउटा चाहिँ थेम भनेको धेरै मास जम्मा गर्ने नै हो। त्यसको भन्दा पनि म पार्टी पर्सनल रूपमा चाहिँ को राम्रो छ र त्यस्तो हेर्छु र म त्यस्तो नै भोट गर्छु।
केही समय यता जनप्रतिनिधिहरू नै समाजमा भेदभावको वातावरण सिर्जना गर्नतिर लागेकाले अब त्यस्ता व्यक्तिहरू भन्दा पनि समाजमा सबैलाई समान व्यवहार गर्ने व्यक्तिको छनौटमा मतदाताको ध्यान खिच्न थालेको छ।
आगामी चुनावहरूमा चाहिँ अब देशको लागि राम्रो काम गर्ने, समाजसेवामा लाग्ने, अब सबैलाई राम्रो के अरे समान रूपमा हेर्ने, सबैलाई कसैलाई भेदभाव नगर्ने, त्यस्तो नेताहरूलाई चाहिँ भोट दिन चाहन्छु।
सम्पूर्ण कुराको दोष नेता र जनप्रतिनिधिलाई नै देख्ने हाम्रो समाजमा आउँदै गरेको निर्वाचनमा कस्ता प्रतिनिधि छनौट गर्छन् त्यो भने समयले नै देखाउनेछ।
संविधान कार्यान्वयनको चरणमा अघि बढेको यस समयमा आम जनताले दलहरूबाट खोजेको मुख्य कुरा भनेकै विकास र समृद्धि हो। त्यसैले जनताको चाहनालाई बुझेर दलहरू त्यही अनुसार काम गर्ने बाचा गरी अघि बढे जनताले यो निर्वाचनलाई आमूल परिवर्तनको निर्वाचनको रूपमा हेर्ने पक्का छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ अङ्गराज नेउपाने, काठमाडौँ।
वाम गठबन्धन निर्माण भएसँगै लोकतान्त्रिक गठबन्धनमा जुटेका केही दलहरू अझै सहमतिमा पुग्न सकेका छैनन्। विशेष गरी मधेस केन्द्रित दलहरू चर्को मोलमोलाइमा उत्रिएपछि लोकतान्त्रिक गठबन्धन अलपत्र परेको हो। संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल गठबन्धनमा जुटेपछि नेपाली कंग्रेससँगको चुनावी यात्रामा ती दुई दलको चर्को मोलमोलाइरहेको कंग्रेस नेताहरू बताउँछन्। हालसम्म राप्रपा र राप्रपा प्रजातान्त्रिकसँग विभिन्न स्थानमा चुनावी सहकार्य गरेको कंग्रेस संघीय समाजवादी फोरम र राजपासँग सहकार्य गर्ने कि नगर्ने दुविधामा रहेको कंग्रेस नेताहरूले बताएका छन्। यतिबेला वाम गठबन्धनलाई देखाउँदै प्रदेश नम्बर 2 र 5 मा बलियो उपस्थिति खोजेपछि नेपाली कंग्रेसले सहकार्य गर्ने वा एक्लै अघि बढ्ने बारे छलफल थालेको एक नेताले बताएका छन्। कंग्रेस बलियो रहेका कतिपय स्थानमा समेत मधेस केन्द्रित दुई दलले आफ्नो भाग खोज्न थालेपछि गठबन्धनकै भविष्य अन्यलमा रहेको बताउन थालिएको छ। यद्यपि केही स्थानमा सहकार्य हुने राजपाका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार लोकतान्त्रिक मोर्चा बनाउने गरी सहमति भए पनि क्षेत्र बाँडफाँटमा सहमति जुट्न नसकेकोले निश्चित स्थानमा मात्र सहकार्य हुन सक्ने देखिएको छ। अर्कोतर्फ प्रदेश नम्बर 2 र 5 बाट प्रतिनिधित्व गर्ने कंग्रेसका नेताहरूले भने एक्लै चुनावी मैदानमा जाँदा पनि खासै घाटा नहुने भन्दै नेतृत्वलाई सुझाएका छन्। अझै छलफल जारी रहेकोले सोमबारसम्ममा एउटा निष्कर्षमा पुग्ने दलहरूको तयारी छ।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि लगभग 72 जिल्लामा उम्मेद्वार बाँडफाँड टुङ्ग्याएको वाम गठबन्धनले दोस्रो चरणमा हुने 5 जिल्लामा अझै टुङ्ग्याउन सकेको छैन। सल्यान, चितवन, उदयपुर, सुनसरी र झापामा एमाले र माओवादी केन्द्रबीच भागबण्डामा विवाद देखिएको छ। 5 जिल्लामा विवाद देखिएपछि वाम गठबन्धनका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। आइतबार साँझसम्ममा सहमति जुटाइने गरी छलफल भइरहेको एमाले उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। समानुपातिक उम्मेद्वारको अन्तिम नामावली पेश गर्नुपर्ने अघिल्लो दिनसम्म एमाले र माओवादी केन्द्र 72 जिल्लाको प्रत्यक्षतर्फको क्षेत्र बाँडफाँड टुङ्ग्याएका छन्। तर 5 जिल्लामा दुवै पार्टीका नेताहरूको व्यवस्थापन र दुवै पार्टीको समान रूपमा दावी गरेका क्षेत्रका कारण अन्तिम टुङ्गो लाग्न भने सकेको छैन। झापाका 5वटै सीट एमाले दावी गरिरहेको छ भने पार्टी नेता राम कार्कीका लागि छुट्याउन आग्रह गरिरहेको छ। अन्तिममा झापा 2 माओवादी केन्द्रलाई छाड्ने गरी सहमति हुन सक्ने सम्भावना रहेको छ। बलियो वामपन्थी पकड रहेको सुनसरी 1मा एमाले र माओवादी केन्द्र दुवैले दावी गरेका छन्, तर एमाले सुनसरीका 5वटै सीट दावी गरिरहेको छ। यसैले सुनसरीमा पनि कुरा मिल्न सकिरहेको छैन। झापा नपाएको स्थितिमा माओवादी केन्द्र नेता कार्कीलाई उदयपुरबाट प्रतिस्पर्धा गराउन चाहेको छ, तर यहाँ पनि एमाले नै दावी गरिरहेको छ। चितवन 2मा माओवादी केन्द्रले नेता रामबहादुर थापालाई प्रतिस्पर्धामा उतार्न चाहेको छ। हिमालय जिल्ला अध्यक्ष कृष्ण भक्त पोखरेल पनि यही क्षेत्रमा प्रतिस्पर्धा गर्न चाहन्छन्। सल्यानमा पनि समस्या रहेको बताइएको छ। बालक लक्ष्मण शिवाकोटीको रहस्यमय मृत्यु र त्यसपछि बेर्तामोडमा भएको गोलीकाण्डको छानबिन गर्न गृह मन्त्रालयद्वारा गठित उच्च स्तरीय छानबिन समितिले काम सुरु गरेको छ। गृहका सहसचिव वीरेन्द्र कुमार यादवको संयोजकत्वमा 4 सदस्यीय उच्चस्तरीय छानबिन समितिले आइतबार बिहान जिल्ला प्रशासन कार्यालय झापामा आयोजित सुरक्षा समितिको बैठकमा बालक हत्याकाण्ड र बिर्तामोड घटनाको बारेमा बुझेका थिए। त्यससँगै छानबिन समितिले दिउँसो मृतक अर्जुनधारा 11 का नरेश थापा मगर र बालक लक्ष्मण शिवाकोटीको घरमा पुगी घटना र अवस्थाबारे बुझिएको छ। समितिले बेर्तामोडमा घटेको घटनाको बारेमा अनुसन्धान गरी 7 भित्र राय सुझाव सहितको प्रतिवेदन गृह मन्त्रालयलाई मा बुझाउनेछ।
शनिबार पीडित स्थानीय प्रशासन साथै सर्वपक्षीय छलफलबाट 8 बुँदे सहमति भएपछि आइतबार राति 9 बजेदेखि सोमबार बिहान 9 बजेसम्मका लागि बेर्ता मोडमा लगाइएको कर्फ्यू हटाइएको छ। सोमबारको अवस्था हेरेर कर्फ्यूबारे थप निर्णय लिने झापाका प्रमुख जिल्लाधिकारी ऋषिराम तिवारीले जानकारी दिनुभयो। झापाको बेर्ता मोडमा भएको प्रदर्शनमा प्रहरीको गोली लागे मृत्यु भएका मृतक थापा मगरको परिवारलाई सरकारले राहत स्वरूप 10 लाख रुपैयाँ दिने र बालकको मृत्युको छानबिन पीडित परिवारका प्रतिनिधिको प्रत्यक्ष सहयोगमा गर्ने निर्णय भएपछि बेर्ता मोडको अवस्था अहिले सामान्यतर्फ उन्मुख भएको छ। थप जानकारीका लागि हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल, झापास्थित हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल हामीसँग प्रत्यक्ष फोन सम्पर्कमा जोडिनु भएको छ। राजु, पछिल्लो अवस्था के छ? जस्तो शनिबार पीडित स्थानीय प्रशासन साथै सर्वपक्षीय छलफलबाट 8 बुँदे सहमति अनुसार आज बेलुका 9 बजेबाट भोलि बिहान 9 बजेसम्म कर्फ्यू हटाइने भन्ने निर्णय आएको छ। के छ अहिले पछिल्लो अवस्था?
रचना, यहाँले हामीले समाचारमा प्रसारण गरे जस्तै जुन बिर्तामोडमा गत शुक्रबार भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भयो र अन्य 7 जना गोलीकै प्रहारबाट घाइते भएका थिए। त्यसपछि गृह मन्त्रालयले वीरेन्द्र कुमार यादव संयोजकत्वमा जुन गृह सचिव हुनुहुन्थ्यो उहाँको संयोजकत्वमा छानबिन समिति गठन गरिएको थियो र जुन छानबिन समिति को टोली हिजो झापा आइपुगेको थियो र झापाले आजबाट काम सुरु गरेको छ। जिल्ला स्थित सुरक्षा समितिको बैठकमा जुन घटनाको विषयमा जानकारी लियो, त्यसपछि मृतक नरेश थापा मगरको घरमा पुगेर घटना त्यसपछि उत्पन्न अवस्था र जुन बालक लक्ष्मण शिवाकोटीका विषयमा पनि जानकारी लिएको थियो र स्थानीय राजनीतिक दल, त्यसै गरी सञ्चारकर्मी र अन्य त्यहाँ स्थानीयहरूसँग पनि यस घटनाको बारेमा जानकारी लिएको छ। र जुन घटना भइसकेपछि जुन गोलीकाण्ड भयो, गोलीकाण्डपछि उत्पन्न परिस्थितिमा स्थानीय प्रशासन, त्यसै गरी राजनीतिक दल, पीडितका परिवार, आफन्त र स्थानीयका प्रतिनिधि, जुन प्रदर्शनकारीका प्रतिनिधिहरू बीच चाहिँ 8 बुँदे सहमति भएको थियो र त्यही सहमति अनुसार चाहिँ जुन मृतक नरेश थापा मगरलाई 10 लाख दिने सरकार निर्णय, त्यसपछि यो छानबिन लक्ष्मण शिवाकोटीको छानबिनमा चाहिँ सहयोग गर्न चाहिँ पीडित परिवारबाट सहयोग गर्न एउटा प्रतिनिधि अथवा यो सहयोगका लागि चाहिँ प्रतिनिधि पनि संलग्न रहेर यसलाई छानबिनलाई अगाडि बढाउने भनेर सहमति भइसकेपछि यो बिर्तामोडको जुन एक किसिमको अन्यल देखिएको थियो त्यो अन्यल अहिले बिस्तारै कम हुँदै गएको छ। र स्थानीय प्रशासनले आज राति 9 बजेदेखि भोलि बिहानसम्मका लागि 9 बजेसम्मका लागि चाहिँ कर्फ्यू आदेशलाई हटाएको छ र परिस्थिति हेरेर सायद यसलाई निरन्तर यसलाई हटाउने अथवा निरन्तरता दिने भन्ने चाहिँ भोलि बिहानको परिस्थिति पछि मात्रै यसलाई के गर्ने भनेर चाहिँ यो कर्फ्यू जारी राख्ने या भोलिदेखि हटाउने भनेर चाहिँ झापाका प्रमुख जिल्ला अधिकारी हरिश्याम तिवारीले जानकारी गराउनु भएको छ। र अहिले अन्य आजदेखि यसको सामान्य बिर्तामोडको अवस्था अलिक सामान्य उन्मुख चाहिँ हुँदै गएको अवस्था छ। रचना।
जस्तो छानबिन गर्न गृह मन्त्रालयद्वारा गठित उच्च स्तरीय छानबिन समिति गठन भए पश्चात काम पनि सुरु भइसकेको छ। प्रक्रियागत रूपमा कसरी अगाडि बढेको छ काम? जस्तो पीडित पक्षको घरमा गएर उहाँहरूको अवस्थाबारे जानकारी पनि लिनु भएको छ, समितिले लिएको छ। के छ उहाँहरूबीच के कुरा भयो, कस्तो समझदारीहरू भए, कसरी मद्दत गर्ने, पीडित पक्षले कसरी यो छानबिन गर्नमा मद्दत गर्ने भनेर के कुराहरू राख्नुभयो, के के प्रतिक्रिया लिनु भएको छ?
रचना, अब हामीले यहाँ मैले अगाडि पनि भने जस्तो आजैबाट बिहानबाट काम सुरु भएको छ। स्थानीय प्रशासन, त्यसै गरी जिल्ला समन्वय समिति, त्यसै गरी जिल्ला सुरक्षा समिति, त्यसै गरी स्थानीय पीडित अनि जुन घटना भएको थियो लक्ष्मण शिवाकोटीका विषयमा उहाँका परिवारसँग सोधपुछ हुने काम भयो। घटना कसरी भयो, यो परिस्थिति कसरी उत्पन्न भयो भनेर सोधपुछ हुने आज काम भएको छ। यद्यपि यो समितिलाई अथवा यो छानबिन समितिलाई 7 दिनको समय दिएको छ र यो समितिले 7 दिनसम्म चाहिँ छानबिन गरेर अथवा यो घटनाको विषयमा कसरी के भएको भन्ने विषयमा चाहिँ प्रतिवेदन पेश गर्नेछ गृह मन्त्रालय। त्यसपछि मात्र यो घटना कसरी हुन गयो अथवा यसको चाहिँ अब यसको समस्याको समाधान कसरी हुने भन्ने विषयमा त्यसपछि हुनेछ। आज बिहानबाट यसको चाहिँ काम सुरु भएको कारणले अहिले यसै भन्ने स्थिति छैन। यद्यपि समितिले चाहिँ समिति जुन छानबिन समिति छ त्यसले चाहिँ आजबाट काम सुरु गरेको छ। यो प्रारम्भिक छानबिन अथवा यो चाहिँ भनौँ सोधपुछ गर्ने काम चाहिँ भएको छ। रचना,
जस्तो भोलि बिहानको अवस्थालाई हेरेर कर्फ्यूको थप निर्णय गरिने, अब लगाउने कि नलगाउने भन्ने निर्णयहरू गरिने भनिएको छ। अहिलेको अवस्था हेर्दा सामान्य नै भइसकेको अवस्था हो, के देख्नु भएको छ, कसरी आकलन गर्नु भएको छ र के निर्णय आउन सक्छ, कसरी हेर्नुहुन्छ?
अब यो छानबिन उच्चस्तरीय गृह मन्त्रालय उच्चस्तरीय छानबिन नै समिति नै गठन गरिसकेपछि एक किसिमको चाहिँ अब सहमति पनि भयो, पीडित परिवारलाई एउटा आश्वस्त पार्ने काम र सहमतिबाट अगाडि बढ्ने काम भएको छ। यसले चाहिँ केही जुन प्रदर्शनपछि भएको घटनाको परिस्थिति अलिक कम भएको छ। यद्यपि हिजो बेलुका केही असन्तुष्ट एउटा समूहले चाहिँ समूह पनि देखिएको थियो र प्रहरीबीच केही एउटा मुठभेडको स्थिति सामान्य रूपमा भएको थियो। त्यही कारणले पनि हिजै यो कर्फ्यू फिर्ता लिने भन्ने पनि त्यो हुन सकेको थिएन र आज दिनभरि नै कर्फ्यू जारी रह्यो। त्यो कारणले सायद स्थानीय प्रशासनले त्यो भएर पनि अब के हुन्छ भोलिको परिस्थिति हेरेर मात्रै यसलाई आकलन गरेर यसलाई कर्फ्यूलाई लम्ब्याउने या यसलाई हटाउने भन्ने निर्णय लिन सक्ने भनेर प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। र यो यसै भन्न सकिने स्थिति छैन। अब भोलिको परिस्थिति हेरेर अब यो एक किसिमको सहमति भइसकेको हुनाले भोलिको परिस्थिति हेरेर मात्रै यो लम्बिने या यो चाहिँ अब सदाका लागि चाहिँ कर्फ्यू आदेश फिर्ता लिने अथवा कर्फ्यू नलाग्ने भन्ने चाहिँ भोलिको परिस्थिति हेरेपछि मात्रै थाहा हुने भनेर प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले हामीलाई जानकारी गराउनु भएको छ।
हस्, धन्यवाद राजु जानकारीका लागि।
रचना।
उहाँ हुनुहुन्थ्यो झापा स्थित हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल। बालक लक्ष्मण शिवाकोटीको रहस्यमय मृत्यु र त्यसपछि बिर्ता मोडमा भएको एउटा तनावपछि त्यहाँ गोलीकाण्डको भएको थियो र छानबिन गर्न त्यहाँ गृह मन्त्रालयद्वारा समिति, उच्चस्तरीय छानबिन समिति गठन भए पश्चात काम सुरु भएको छ र त्यसै गरी शनिबार पीडित र स्थानीय प्रशासन बीच सर्वपक्षीय बैठक पश्चात 8 बुँदे सहमति भएपछि 9 बजे, अहिले बेलुका 9 बजेबाट भोलि बिहान 9 बजेसम्म कर्फ्यू हटाइने, जारी कर्फ्यू हटाइने भन्ने निर्णय आएको छ। यसै बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल। बाँकी न्युज। सडक क्षमताभन्दा बढी सवारी साधनहरू गुडिरहेको काठमाडौँ उपत्यकामा ट्राफिक जाम कुनै नौलो विषय रहेन, तर त्यसमाथि अर्को समस्या पनि सवारी साधनसँगै जोडिएर अघि आएको छ। काठमाडौँको अधिकांश स्थानमा अहिले सवारी पार्किङ समस्या चर्कोदो छ। केही ठूला व्यावसायिक प्रतिष्ठानहरूले व्यवस्थित पार्किङ स्थल निर्माण गरे पनि अधिकांश स्थानमा सडकमा नै पार्किङ गर्नुपर्ने अवस्था हुँदा त्यसले पनि ट्राफिक जामलाई थप बल पुर्याएको छ। एक रिपोर्ट।
काठमाडौँको प्रमुख प्रशासनिक स्थल जिल्ला प्रशासन कार्यालय बबर महलमा दैनिक सयौंको संख्यामा सेवाग्राहीहरूको आवत जावत हुने गर्दछ। दैनिक सयौंको संख्यामा सेवाग्राही आवत जावत हुने जिल्ला प्रशासन कार्यालयमा नै पार्किङ स्थान नहुँदा सेवाग्राही भने मर्कामा परेका छन्। दैनिक सयौंको संख्यामा सेवाग्राहीहरू आवत जावत हुने जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नै पार्किङको सुविधा नहुनु लज्जाको विषय बनेको छ। केही समय अघिसम्म जिल्ला प्रशासन कार्यालयको अगाडि रहेको सरकारी स्वामित्वको खाली जग्गालाई पार्किङ स्थलको रूपमा प्रयोग गर्दै आएको भए पनि हाल उक्त स्थानमा सरकारी भवन निर्माण थालेकाले पार्किङको समस्या जटिल बनेको छ। तर चाँडै नै काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा पार्किङ स्थलको व्यवस्थापन गर्ने जिल्ला प्रशासन कार्यालयको भनाइ छ।
पहिले अगाडि चाहिँ जुन सरकारी जग्गा थियो खाली, त्यो ठाउँमा चाहिँ हाम्रो सेवाग्राहीले पार्किङ गर्नुहुन्थ्यो। अगाडिको चाहिँ जग्गामा अब अहिले सरकारी बिल्डिङ नै बन्दैछ, त्यहाँबाट चाहिँ पार्किङ गर्न दिएन। पार्किङ गर्न नदिएपछि वास्तवमा हामी कहाँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आउने सेवाग्राहीलाई पनि समस्या छ। हामी चाहिँ अब यो भित्र हाम्रो कार्यालयभित्र पनि ठाउँ एकदम सानो भएको हुनाले त्यो पार्किङ सुविधा दिन सक्ने अवस्था पनि छैन। र यस सम्बन्धी चाहिँ हामी महानगरपालिकासँग र अरू निकायहरूसँग चाहिँ कसरी व्यवस्थित गर्ने होला भन्ने चाहिँ सरसल्लाह गरिरहेको छौँ, छलफल गरिरहेको छौँ।
जिल्ला प्रशासन कार्यालयमा मात्र नभई काठमाडौँका धेरै जस्तो कार्यालयमा व्यवस्थित पार्किङको व्यवस्था नै छैन। पार्किङ स्थलको अभावमा सडकमा नै सवारी साधन पार्किङ गर्नुपर्ने अवस्था रहेको छ। यसरी जथाभावी रूपमा सवारी साधनको पार्किङ गर्दा महानगरले सवारी साधन उठाएर लाने समस्या एकातिर छ भने ट्राफिकले जरिवाना गर्ने अर्को समस्या पनि छ। सवारी साधनको जथाभावी पार्किङले सवारी व्यवस्थापनमा पनि समस्या पैदा गरेको छ। सरकारी कार्यालयमा नै सवारी साधन पार्किङ स्थल नहुँदा सेवाग्राही त मर्कामा परेका छन् नै, नियम पालना गराउने संस्थामा नै व्यवस्थित पार्किङ स्थल नहुँदा नियम पालनाको प्रश्न पनि सरकारी कार्यालयतर्फ नै तेर्सिएको छ। व्यवस्थित पार्किङ स्थलको निर्माणका लागि सरकारवाला निकाय र सम्बन्धित कार्यालयहरूको ध्यान जान अति जरुरी भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
अब 24 हेल्थ।
खानपान तथा जीवनशैली परिवर्तन हुँदा महिलाहरूमा बाँझोपन बढ्न थालेको तथ्याङ्कले देखाएको छ। ढिलो विवाह गर्ने, प्रविधि अनुसार बदलिदो जीवनशैली, खानपानमा अत्याधिक विषादी र विवाह पहिला नै हुने शारीरिक सम्बन्धमा प्रयोग हुने गर्भनिरोधक औषधि सेवन जस्ता कारणहरूबाट महिलाहरूमा बाँझोपन बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। एक रिपोर्ट।
दैनिक अस्पताल पुग्नेहरू मध्ये 15%मा बाँझोपनको समस्या भएको चिकित्सकहरू बताउँछन्।
सयकडा 15% मान्छेहरू जोडीहरूको चाहिँ समयमा बच्चा बस्दैन। हामी त्यसलाई सबफर्टिलिटी बाँझोपन भन्छौँ। बाँझोपनका धेरै कारणहरूमध्ये दुईटा कारण चाहिँ प्रमुख हुन् अहिलेको सोसाइटीमा, जस्तो एउटा चाहिँ सङ्क्रमण इन्फेक्सन, अर्को चाहिँ लेट म्यारिज। हामी कहाँ चाहिँ भनौँ न पहिला 20, 22, 25 वर्षमा मान्छेको बिहे भएर बच्चा भइसक्थ्यो, अहिले 30, 35 वर्षमा बल्ल बिहे गर्ने छ होइन। उमेर अनुसार चाहिँ बच्चा बस्ने त अलिकति त्यो शक्ति, प्रजनन शक्ति त अलि ह्रास भएर कम भएर जान्छ। त्यसले गर्दा सबफर्टिलिटीको यो बाँझोपनको समस्या अलि बढ्दो छ।
महिलामा ढिलो विवाह गर्ने, विभिन्न औषधिको प्रयोग गर्ने, असुरक्षित गर्भपतन र पाठेघर संक्रमण बाँझोपनको प्रमुख कारण भएको चिकित्सकको भनाइ छ। पाठेघरको संक्रमण हुँदा पाठेघरको मुखबाट भित्र गएर ट्युबमा संक्रमण गराउँछ। ट्युबमा संक्रमण भएपछि ट्युब ब्लक हुन्छ। ट्युब ब्लक हुने बित्तिकै बच्चा बस्दैन। त्यसो त अध्ययन अनुसार बाँझोपनको 35% कारणहरू महिलामा र 35% नै कारण पुरुषमा पाइएको छ। बाँकी 30% कारण महिला पुरुष दुवै दम्पतिमा वा कारण नै पत्ता नलागेको स्थिति छ। गर्भनिरोधक कुनै पनि साधन प्रयोग नगरेको र सन्तान प्राप्तिका लागि लगातार 2 वर्षसम्म प्रयत्न गर्दा पनि सन्तान भएन भने यस्तो अवस्थामा बाँझोपन भएको हुन सक्छ। त्यसो त सहरी क्षेत्रमा ढिलो विवाह गर्ने, कम बच्चा जन्माउने कारण जनसंख्या घट्ने अवस्थामा रहेको स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर जागेश्वर गौतम बताउनुहुन्छ।
नेपालको अहिलेको चाहिँ रेट चाहिँ 2.3 मा झर्या छ। तपाईँ सब मान्छेहरू जसले बच्चा बच्चीको शिक्षा दीक्षा दिन सक्छन्, हुर्कान्, ती मान्छेहरूले बच्चा पाउनै छोडे। पाए पनि एउटा दुईटा पाएको छन्। दुईजनाको बच्चा एउटा भयो भने त पपुलेसन स्वतः घटेर 50% हुने भयो नि। त्यसो भएर गाउँघरमा चाहिँ अझ पनि बच्चा अलि धेरै जन्मिन्छन्, सहरमा एकदम कम भएको छ।
बाँझोपनबाट बच्न सकेसम्म 20 देखि 30 वर्षको उमेरभित्र बच्चा जन्माउने योजना बनाउने, पहिलो बच्चा नभएकाले अस्थायी साधनको प्रयोग गर्दा विचार पुर्याउन चिकित्सकको सुझाव छ। त्यस्तै धेरै पटक गर्भनिरोधक औषधिको प्रयोग नगर्ने, साथै असुरक्षित गर्भपतन पनि नगराउने र तौललाई नियन्त्रणमा राख्नुपर्छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। शोकाकुल सप्तरी, एक दिन अघि खुसी हुँदै विदा गरेका आफन्त सदाका लागि विदा होलान् भन्ने परिवारलाई के थाहा? यति बेला पीडाको भुमरीमा रहेका सप्तरीवासी अँध्यारो अनुहारमा छन्। पर्व पश्चात पीडाको पहाड खस्यो। चाडपर्व पश्चात चिन्ताको चाङ थपियो। छठको उल्लास सकेको 24 घण्टा पनि बित्न नपाउँदै सप्तरी यतिखेर शोकमा डुबेको छ। सदरमुकाम राजविराजबाट खुलेको यात्रुवाहक बस शनिबार बिहान त्रिशुली नदीमा खसेर दुर्घटनाग्रस्त भएपछि यतिखेर सप्तरी शोकमा डुबेको हो। दुर्घटनामा ज्यान गुमाएका प्रायजसो सप्तरीकै थिए। छठ पर्व मनाएर फर्किएका आफन्तजन दुर्घटनामा परी ज्यान गुमाएको खबर पाए लगत्तै उनीहरूको परिवारमा यति बेला रुवाबासी चलेको छ। एक रिपोर्ट।
दीर्घायुको आशीर्वाद थाप्दै विदा भएका सप्तरीका 24लाई थाहा थिएन मृत्युको मुखमा जाँदैछु भनेर। अघिल्लो दिन निकै खुसीका साथ ताल तलैयामा छठ पर्वको शुभकामना साटासाट गरेको काठमाडौँ फर्किएका उनीहरू नदीमै आफ्नो इहलीला समाप्त होला भन्ने किन पो सोच्थे र। 31को ज्यान जाने गरी गत शनिबार धादिङको बाङ्गे मोडमा भएको बस दुर्घटनामा परेका मध्ये 24 जना सप्तरी जिल्लाकै थिए। यति बेला आँसुको आहालमा डुब्न बाध्य सप्तरी स्तब्ध छ।
कालको घाट झैँ मानिने पृथ्वी राजमार्ग अन्तर्गत धादिङका कति स्थानमा यस्तै नियति बेला बेला हुने गरेको छ। दोष निर्माणमा हो वा चालक आफैको प्रश्न शोकाकुल सप्तरी बासी गर्दैछन्। सप्तरी प्रहरीका अनुसार मृत्यु भएका सप्तरीको 24 मध्ये हालसम्म 22 जनाको शव सप्तरीमा पुर्याइएको छ।
अब राजविराजबाट जुन गाडीमा यात्रुहरू गए त्यो गाडी हेटौडामा पुगेपछि फेरि त्यो गाडीका यात्रुलाई अर्को गाडीमा चढाइएको अवस्था छ र त्यो गाडी उता धादिङमा पुगेपछि दुर्घटना भयो। त्यसकारण हामीले जुन गाडीमा यहाँबाट सुरुमा चढाइएको थियो त्यसलाई पनि हामीले नियन्त्रणमा लिएका छौँ, त्यसका चालकलाई पनि अनुसन्धानको दायरामा राखेका छौँ र यसमा को कसको लापरवाही वा त्रुटिबाट यस्तो भएको हो, किनभने यहाँबाट राजविराजबाट चढ्दा 15 जना मात्र त्यो उहाँहरूको चालानमा देखिएको छ र पछि थप्दै गएको अवस्था छ।
सप्तरी तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 1 तिलाठी गाउँको शोक त आफैमा दुःखको भेल झैँ रहेको छ। तिलाठीका एकै परिवारका 6 सदस्यले ज्यान गुमाउँदाको पीडा त्यो परिवारले कसरी पो सहन सक्ला। छोरा, बुहारी, नाति नातिनाहरूलाई छठ पर्वको बिहानै आशीर्वाद दिएर पठाएका 80 वर्षीय रमनाथ झा सन्तानहरूको सामूहिक निधनको खबरले स्तब्ध छन्। वृद्ध बुवाको आँखामा आँसु समेत आउँदैन। पीडाको पहाडै खस्दा आँसु सिवाय यति बेला उनीहरूसँग केही छैन। दीर्घायु र सुख शान्तिको कामना गर्दै छठको महोत्सव मनाएका 24 घण्टा नबित्दै पीडाका आँसु छचल्कदा गाउँ नै उजाड बनेको छ। वृद्ध रमनाथ झा अवकाश प्राप्त प्राथमिक शिक्षक हुन्। सम्पत्तिका नाममा आफ्नो परिवार मात्र रहेका झा बोल्न समेत सक्दैनन्। यसै पनि पीडाको भारी बोकेका झा परिवार आफैमा टुहुरो झैँ बनेको छ। पीडादायी दुर्घटनामा दोष कसको पत्ता लगाउन आवश्यक छ, अनि मात्र पीडितको आँसु पुछिएला, अनि मात्र दुःखको भुमरीमा केही राहत होला। सडक निर्माण नै दोषी हो वा चालक, प्रश्नको उत्तर खोज्न आवश्यक छ। अन्यथा झा परिवारले झैँ कैयौँ नेपालीको राजधानी काठमाडौँ आउने रहर आँसुमा परिणत नहोला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट जितेन्द्र जितुको रिपोर्ट।
धानको बाला लहलह झुले यसपटक तराईमा। गत साउनमा आएको विनाशकारी बाढी खोलाबाट बाहिर निस्किएर खेत खलिहानतिर पनि पस्यो। अन्नको भण्डार मानिने तराईका बसै किसान मात्र नभई देशका कृषि विज्ञहरू पनि पीरले पुरपुरोमा हात लाउन बाध्य बने। यसपटक धानको भकारी रित्तिने भो भन्ने चिन्ताले सबैलाई सतायो, तर त्यही विनाश ल्याउने वर्षाले तराईका खेतहरूमा धानको उत्पादनलाई विस्मयकारी ढङ्गले चुल्यायो। अहिले किसान मात्र नभएर देशवासी सबै खुसीले गदगद बनेको अवस्था छ। एक रिपोर्ट।
एक समय नेपालले निर्यात गर्ने प्रमुख खाद्यान्नमा चामल पनि प्रमुख थियो, तर खेत कलिहान बाँझो बनाएर विदेश जाने बढेपछि र खेती योग्य जमिनहरू धमाधम प्लटिङ गरिँदा तराईको उर्वर भूमि धान उत्पादन हुन छाड्यो। चामल समेत किनेर खाने अवस्थामा पुगेका नेपाली नागरिकहरू अब भने चामलमा आत्मनिर्भरताको नजिक पुगेका छन्। त्यसमाथि यसपटक उत्पादन हुने धानले अपार हर्ष र सुखद संकेत दिइसकेको छ। यस वर्ष तराईले इतिहासकै सबैभन्दा बढी धान उत्पादन गरेको छ। इतिहासकै सबैभन्दा बढी धान उत्पादन हुँदा किसान खुसी भएका छन् भने कृषि विभाग पनि उत्पादन हुने धानको हिसाब गर्न व्यस्त देखिएको छ।
तर बाढीले के गर्यो भनेपछि जुन धानलाई उखालेको छ त्यहाँ मात्र अलिकति नोक्सान भएको छ, उखालेको कम छ। पुरिएको ठाउँमा फेरि बम्पर उत्पादन भएको छ कि पुरिएको ठाउँमा त्यति क्षति पुर्याएको छैन। र यस वर्ष हामीले परिप्रेक्ष्य के गरेछौँ भने धान कम्तीमा पनि 54 देखि 55 लाख मेट्रिक टन उत्पादन हुन्छ भन्ने कुरो हाम्रो परिप्रेक्षण छ अहिलेसम्मको।
गत वर्षभन्दा यस वर्ष धानको उत्पादनमा कमी आउने सोचमा रहेका सरकारी निकायहरू यसै वर्ष धानले नयाँ रेकर्ड राख्ने अवस्था देखेपछि अचम्मित भएको कृषि विभागका महानिर्देशक डेलीराम शर्मा बताउनुहुन्छ।
विशेष गरेर हामीले चाहिँ यो रासायनिक मलहरू समयमै हामी पुर्याउन सक्षम भयौँ, बिउहरू पनि उहाँहरूले समयमै पाउनुभयो। त्यो हिसाबले पनि चाहिँ अहिले चाहिँ धान तपाईँ जताततै जानुहोस् धानको उत्पादन अत्यन्त राम्रो भएको छ।
गत वर्ष झण्डै 5 अर्ब 30 करोड किलो अर्थात् 52,30,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष अझ बढेर करिब 5 अर्ब 40 करोडदेखि 5 अर्ब 50 करोडसम्म पुग्ने अवस्था देखिएको छ। धान भित्र्याउँदासम्म असिना पानीले असर नगरे यस वर्ष धान उत्पादनले कीर्तिमान तोड्ने निश्चित छ।
गत साउन बाढीले तराईको भूभाग तहसनहस पार्दै गर्दा सबैको अनुमान थियो यस वर्ष धान ह्वात्तै घटेर चामलमा परनिर्भरता बढ्छ। कतिपयले आर्थिक वृद्धिमा समेत असर पार्ने अनुमान नगरेका पनि होइनन्। तर धान भित्राउने समयमा भने तराईले सरप्राइज दिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सविता प्रीति, काठमाडौँ।
अब 24 बिजनेस।
24 Business का साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Hiltec, Nepal's number 1 tank. ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। Agni cement. Mero Tailors, your styling partner since 1980. कक्षा 10 का विद्यार्थीहरूले सजिलै SEE को तयारी गर्न आजै miras.live मा लगइन गर्नुहोस्। LG Life's Good. Admission open. BBA, MBA. Nova International College, Main Bhavan, affiliated to Delta International University, USA.
धितोपत्रको हकप्रद निष्कासन प्रक्रियालाई थप सहज, समावेशी तथा लगानी मैत्री बनाउन धितोपत्रको हकप्रद निष्कासनमा आस्वा प्रणाली लागू गर्न धितोपत्र बोर्डले निर्देशन दिएको छ। धितोपत्र दलाल व्यवसायी तथा मर्चेन्ट बैंकरहरूको संस्थागत सुशासनलाई प्रभावकारी बनाउन नयाँ प्रणाली लागू गर्न निर्देशन दिएको हो। Nepal Stock Exchange Limited, CDS and Clearing Limited सम्पूर्ण धितोपत्र दलाल व्यवसायी, मर्चेन्ट बैंकर तथा आस्वा सदस्यहरूलाई निर्देशन दिएको हो। यसैगरी बोर्डले बिक्री नभएको हकप्रद सेयरको लिलाम प्रक्रियामा उपत्यका बाहिरबाट समेत आवेदन दिन मिल्ने व्यवस्था गर्न सरोकारवाला निकायलाई निर्देशन दिएको छ। विशेष गरी उपत्यका बाहिरका प्रमुख व्यापारिक केन्द्रहरू विराटनगर, वीरगञ्ज, बुटवल, पोखरा, नेपालगञ्ज, सुर्खेत तथा धनगढीबाट आवेदन दिन सक्ने व्यवस्था गर्न नेप्से र अन्य सरोकारवाला निकायलाई निर्देशन दिएको हो। बोर्डले Nepal Stock Exchange Limited, CDS and Clearing Limited धितोपत्र दलाल व्यवसायीले बोर्डमा पेश गर्नुपर्ने त्रैमासिक प्रतिवेदन मध्ये प्रत्येक दोस्रो तथा चौथो त्रैमासिक प्रतिवेदनसँग र धितोपत्र व्यवसायीले पेश गर्नुपर्ने अर्धवार्षिक प्रतिवेदनसँग लेखा परीक्षकबाट प्रमाणित नियम पालना प्रतिवेदन समेत पेश गर्न निर्देशन दिएको छ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई break.
It's time for Janata Bank break.
Janata ब्याङ्कको साथ सधैँका लागि। नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता बैंक। बाँकी न्युजका साथमा
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव होटल इच्छा, सिमरा 12।
कपाल झर्न तथा चाया पर्नबाट रोक्न ग्लोम्याक्स जिन्जर स्याम्पू।
पुँजी वृद्धिका लागि समेत गौरवका योजनाहरूले हुन गएको शहरीकरण न्यू सिमरा कोलोनीको 4200 घडेरीमा सहभागी बनाऊ। प्रायोजक होटल इच्छा प्राली, सिमरा 12।
ऐतिहासिक नगरी तेह्रथुमको संक्रान्ति बजारसँगै जोडिएका आकर्षक घडेरी धमाधम बिक्री भइरहेका छन्। शरीरको दुखाइ निको पार्न प्रोग्रेसिभ पेन निल ओइल बजारमा सर्वत्र उपलब्ध छ। Admission open for BBS at Royal Welling College, Kumaripati, Lalitpur. Tensburg, रमाउँछ जिन्दगी।
Tiago from Tata Motors. It's fantastico.
School, college तथा विभिन्न संघ संस्थाहरूका लागि ड्रेस उत्पादन गर्नु परेमा नसिब गार्मेन्ट उद्योगलाई सम्झनुहोस्। गर्मीको मौसममा पनि शीतलता लिँदै वन्यजन्तुहरू अवलोकनको मजा लिनुहोस्। जंगल वर्ल्ड रिजोर्ट, सौराहा, चितवन। 19 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्रीचोक, चितवन। कम्फर्टेबल, ड्युरेबल, फ्यासनेबल, हाम्रो बनौट सबैको छनौट। रनसुज नेभर स्टप, जसले तपाईँको त्वचालाई राख्छ प्राकृतिक रूपमा सुन्दर। श्रीखण्ड साबुन, तारिफ सबैले गर्छन्। Everest College, truly management college, Thapathali, Kathmandu. इतिहासमै प्रथम पटक पशुपति कोटी होम महामहोत्सवमा तुलादान अवश्य गरौँ। 4 वर्षे BHM BBA मा भर्ना खुल्यो। Alpine Management College, Nepalgunj, Banke. Admission open at BE Civil Engineering, College of Engineering and Management, Nepalgunj, Banke.
पार्टीमा जाने ढिला भइसक्यो।
पार्टीमा जानलाई राम्रो डिजाइनको गहनै छैन।
एकैछिन है, ल ल्याऊ समृद्धि ज्वेलर्सको आकर्षक डिजाइनका गहना।
समृद्धि ज्वेलर्स।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jeweller, new road, Kathmandu.
सुटको लागि
You got to cool down, relax.
Shrestha Tailoring.
Take it easy.
तपाईको ब्याङ्क तपाईको सफलता यही नै हो हाम्रो प्रतिबद्धता। गण्डकी विकास बैंक लिमिटेड, राष्ट्रिय स्तरको विकास बैंक।
के तपाईलाई थाहा छ?
दिशा गर्दा रगत आउने, मासुको डल्ला बाहिर आउने, पिप आउने, अत्याधिक पीडा हुने जस्ता समस्या छन् भने तपाईलाई पाइल्स, फेस्टुला वा फिसर भएको हुन सक्छ।
याद राख्नुहोस्, यो रोग पुरानो भएमा क्यान्सर पनि हुन सक्छ।
त्यसैले ढिला नगर्नुहोस्।
तुरुन्तै नेचर केयर हस्पिटल, नयाँ बानेश्वर, काठमाडौँमा सम्पर्क राख्नुहोस्।
यहाँ अनुभवी र विज्ञ चिकित्सकबाट अस्पताल भर्ना नभई तथा पुनः नदोहोरिने गरी क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ।
नेचर केयर हस्पिटल,
नयाँ बानेश्वर, काठमाडौँ।
फोन 01 47 85 708 वा
01 47 83 477।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। स्पोर्ट्स न्युजका साथमा कक्षा 10 का विद्यार्थीहरूले सजिलै एसईई को तयारी गर्न आजै miras.live मा लगइन गर्नुहोस्।
नमस्कार, स्पोर्ट्स न्युजमा स्वागत छ। 19 वर्ष मुनिको एसीसी एसिया कप क्रिकेट प्रतियोगिताको लागि नेपाली टोलीको घोषणा गरिएको छ। कार्तिक 23 गतेबाट सुरु हुने प्रतियोगिताको लागि छनौट समितिले दिपेन्द्र सिंह एरीको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। एसिया कपको लागि आइतबार मुख्य प्रशिक्षक विनोद दास र एसीसीका प्रतिनिधि वेङ्कटपति राजुको छनौट समितिले 4 वैकल्पिक खेलाडी सहित 15 खेलाडीको घोषणा गरेको हो। दिपेन्द्र सिंह एरीको कप्तानीमा रोहित कुमार पौडेल, सन्दीप लामिछाने, सन्दीप सुनार, प्रणित थापा मगर, अनिल कुमार शाह, पवन शरफ, आसिफ शेख, किशोर महतो, साहब आलम, प्रकाश केसी, कमल सिंह एरी, भीम कार्की, रशिद खान र जितेन्द्र सिंह छन्। त्यस्तै वैकल्पिक खेलाडीको रूपमा सन्दीप जोरा, विक्रम कुमार भूषाल, अंकित सुवेदी र विजय चौधरी रहेका छन्। क्लोज क्याम्पमा रहेका 19 खेलाडीबाट नेपालले अन्तिम टोलीको घोषणा गरेको हो। नेपाली टोली सोमबार अन्तिम तयारी गर्न बंगलादेशको भ्रमण गर्दैछ। बंगलादेश भ्रमणको दौरानमा नेपाली टिमले बंगलादेशका अन्डर 19 टिमसँग 3वटा मैत्रीपूर्ण खेल खेल्नेछ। टेस्ट मान्यता प्राप्त राष्ट्र सम्मिलित एसीसी अन्डर 19 एसिया कपमा आगामी नोभेम्बर 11 अर्थात् कार्तिक 23 गतेबाट मलेसियामा हुनेछ। 19 वर्ष मुनिको एएफसी फुटबल च्याम्पियनसिपको समूह चरणको छनौट खेल खेल्न नेपाली युवा टोली आज किर्गिस्तान प्रस्थान गरेको छ। एन्फा कम्प्लेक्समा एक कार्यक्रमको आयोजना गर्दै खेलाडीहरूलाई विदाई गरिएको छ। नेपालले आउँदो मंगलबार आयोजक किर्गिस्तानसँग पहिलो खेल खेल्नेछ। छिरिङ लोप्साङ मुख्य प्रशिक्षक र पुष्कर शाही प्रशिक्षक र मेघेन्द्र मिश्र सहायक प्रशिक्षकका रूपमा रहेको 23 सदस्यीय टोली आइतबार किर्गिस्तान प्रस्थान गरेको छ। सोही टोलीलाई आइतबार राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, एन्फाका अध्यक्ष नरेन्द्र श्रेष्ठ लगायत खेल पदाधिकारीले विदाई गर्नुभयो। समूह एमा नेपालसहित आयोजक किर्गिस्तान, बहराइन, युएई, ओमान रहेका छन्। नोभेम्बर 2 मा बहराइनसँग प्रतिस्पर्धा गर्दै नेपालले नोभेम्बर 4 मा संयुक्त अरब इमिरेट्स, युएई र अन्तिम खेलमा नोभेम्बर 8 मा ओमानको सामना गर्नेछ। 10 समूहका विजेता र समग्रका उत्कृष्ट 5 उपविजेता र आयोजक राष्ट्रको सहभागितामा अन्डर 19 च्याम्पियनसिपको अन्तिम चरण अर्को वर्ष आयोजना हुनेछ। केही महिना अघि मात्र नेपालले भुटानमा सम्पन्न 18 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि जितेको थियो। राजधानीमा 18 वर्ष मुनिको प्रथम प्याप्सन राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन गर्दै खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले खेलकुद मानिसका लागि सबैभन्दा ठूलो शिक्षा भएको बताउनु भएको छ।
राजधानीको बस पार्क स्थित ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रमा सुरु भएको 18 वर्ष मुनिको प्रथम प्याप्सन राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको उद्घाटन गर्ने क्रममा मन्त्रीले खेलकुद अपरिहार्य रहेको प्रश्न पार्नु भएको छ। साथै मन्त्रीले नेपालमा खेलकुद मन्त्रालय भएकाले यसको मध्यनजर गर्दै र उचित माध्यमबाट भरपूर प्रयोग गर्नुपर्ने धारणा समेत व्यक्त गर्नुभयो।
नेपाल जस्तो सानो राष्ट्रले खेलकुद मन्त्रालय गठन गरेको छ। संसारमा धेरै मुलुकहरूमा खेलकुद विकासका लागि मन्त्रालय नै गठन भएको छैन। एउटा स्वायत्त संस्था, एउटा अथोरिटी, कुनै एउटा कार्यालयले पनि खेलकुद विकास गरेका छन्। तर हामीले उच्च प्राथमिकताका साथ खेलकुद विकासका मार्फतबाट मुलुकको पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चिनारी हुन सकिन्छ र व्यावसायिक हिसाबले पनि खेलाडीहरूले चाहिँ अगाडि बढाउन सकिन्छ भनेर नेपाल सरकारले खेलकुद मन्त्रालय गठन गरेको छ।
नेपाल विद्यालय भलिबल कमिसनको आयोजनामा सुरु भएको प्रतियोगितामा देशभरबाट महिलातर्फ 16 र पुरुषतर्फ 23 गरी 39 विद्यालयको सहभागिता रहेको छ। 39 टिमबाट करिब 600 खेलाडीले प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। यही प्रतियोगिताबाट अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि समेत खेलाडीहरू छानिनेछन्। प्रतियोगिताको महिला र पुरुष दुवैतर्फको विजेताले समान 1 लाख प्राप्त गर्नेछन्। प्रतियोगितामा उत्कृष्ट हुने महिला तथा पुरुष दुवै खेलाडीले समान 5-5 हजार प्राप्त गर्नेछन् भने हरेक विधाका उत्कृष्टतर्फ best spiker, setter, blocker, server र डिफेन्सले 3000 रुपैयाँ प्राप्त गर्नेछन्। स्पेनलाई 5-2 गोलले हराउँदै इङ्ल्यान्डले FIFA under 17 world cup फुटबलको उपाधि जितेको छ। फाइनलमा कुनै समय 2 गोलले पछि परेको इङ्ल्यान्डले उत्कृष्ट कमब्याक गर्दै उपाधि आफ्नो पक्षमा पारेको हो। सुरुवातमा स्पेनले 2-0 को अग्रता बनाए पनि दोस्रो हाफमा इङ्ल्यान्डले 4 गोल गर्यो। प्रतियोगितामा सर्वाधिक 8 गोल गरेका इङ्ल्यान्डका रायन ब्रस्टरले गोल्डेन बुट पाए भने इङ्ल्यान्डकै फोडन प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भए। स्पोर्ट्स न्युज आजलाई यति नै, अब बाँकी न्युज।
स्पोर्ट्स न्युजका साथमा हुनुहुन्थ्यो प्रिया, प्रियालाई धन्यवाद। अब इन्टरनेसनल न्युज। सोमालियाको राजधानी मोगादिशुमा दुईवटा शक्तिशाली बम विस्फोट भएको छ। विस्फोटमा परी 14 जनाको मृत्यु भएको छ भने 30 भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मोगादिशुको एक स्थानीय होटल नजिकको कारमा राखेको बम लडाकु समूह अल-शबाबले विस्फोट गराएको जनाइएको छ। विस्फोटपछि लडाकुहरूले होटलमा धावा पनि बोलेका थिए। त्यसैगरी अल-शबाब समूहले नै सोमालियाको संसद भवन नजिकै विस्फोट गराएका थिए। उक्त विस्फोटमा समेत धेरैजना घाइते भएको जनाइएको छ। प्रान्तीय नेताहरू अल-शबाब विरुद्धको एकीकृत रणनीति तयार गर्न भेला भएको मौका छोपी अल-शबाबले आक्रमण गरेको अधिकारीहरूले अनुमान गरेका छन्। यसअघि 2 हप्ता अघि अल-शबाबले गरेको विस्फोटमा कम्तीमा 350 जना मारिएका थिए। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सर्वोच्च अदालतको आदेश अनुसार नै अलग अलग मतपत्र छाप्ने निर्वाचन आयोगको निर्णय। सोमबारदेखि नै मतपत्र छाप्ने आयोगको तयारी।
हामी सकारात्मक रूपमा लिएका छौँ र त्यो सकारात्मक रूपमा हामी भोलि जवाब पनि लिएर कोर्टमा जाने।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूचीलाई अन्तिम रूप दिए। आयोगले मंसिर 3 गते समानुपातिक उम्मेद्वारको अन्तिम सूची प्रकाशन गर्ने।
बन्द सूची संशोधन सहित पेश गर्नुहुनेछ र आजपछि चाहिँ संशोधन बन्द हुन्छ।
दलहरूबीच सहमति हुन नसक्दा लोकतान्त्रिक गठबन्धनको भविष्य अन्यल। मधेस केन्द्रित दलहरूले चर्को मोलमोलाई गरेको कंग्रेसको आरोप।
बालक लक्ष्मण शिवाकोटीको रहस्यमय मृत्यु र वृत्तामोड गोलीकाण्डको छानबिन सुरु। राति 9 बजेदेखि भोलि बिहान 9 बजेसम्मका लागि वृत्तामोडमा लगाइएको कर्फ्यू हटाइयो।
काठमाडौँका अधिकांश स्थानमा सवारी पार्किङको स्थलको समस्या बढ्दो। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नै पार्किङ स्थल नहुँदा सेवाग्राही मारमा।
पार्किङ गर्न नदिएपछि वास्तवमा हामी कहाँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आउने सेवा गर्नलाई पनि समस्या छ।
एक दिन अघि खुसी हुँदै विदा भएका 24 सप्तरीवासी सधैँका लागि विदा भएपछि सप्तरीवासी शोकमा छठको उमङ्ग चिस्याउने दुर्घटना सधैँका लागि दर्दको पक्ष बन्ने।
बाढीले विनाश गर्यो भनेर पुरपुरोमा हात लाउनु पर्ने अवस्था पुगेका किसान र सरकारी अधिकारीहरू अचम्मित। यस वर्ष धान उत्पादनले अहिलेसम्मकै कीर्तिमान तोड्ने।
धान कम्तीमा पनि 54देखि 55 लाख मेट्रिक टन उत्पादन हुन्छ भन्ने कुरा।
र 19 वर्ष मुनिको एसिसी एसिया कप क्रिकेट प्रतियोगिताको लागि नेपाली टोलीको घोषणा। दिपेन्द्र सिंह एरीको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।